कहाँ जाम, रात परिसक्यो, बाटामा गाडी बिग्रेर हैरान पार्यो, न गाडी लायो। अब यो राति राति आइमे केटाकेटी कता जाम, साथी पनि कोही छैनन्। यो घरमा मान्छे को होलान्? मलाई आज रात बास बस्न द्याए धन्न हुन्थ्यो प्रभु। सुतिसके जस्तो छ, त्यही पनि एकचोटि बोलाएर हेरौँ के पो भन्ने हुन्। अब कस्तो आई, कहाँको के हो भन्ने होला नि, जमाना ठिक छैन। बोलाम कि? ए हजुर, हेलो हजुर, को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ?
म छु बा।
ए बुवा हुनुहुँदो रहेछ, बाहिरै आउनुहोस् न। नमस्ते बुवा,
भाग्यमानी बा।
हेर्नु न, म विदेशबाट आएकी, एयरपोर्टमा ढिला झारिदियो। मेरो घर जान धेरै टाढा छ। बाटामा आउँदा आउँदै गाडी बिग्रियो, साथी सङ्गी पनि त्यहीँबाट कता गए। म त बाटामा साह्रै अलपत्र परेँ। जाउँ भनी यतिखेर आधा रात, आइमै केटाकेटी, जमाना पनि ठिक छैनन्, यत्रा झोला यिनी लगेजहरू। म त त्यही भएर को हुनुहुन्छ, मलाई आज रात बास बस्न दिनुहुन्थ्यो कि?
ए बा, बास त दिनुहुन्थ्यो, मेरो पनि श्रीमती माइत गएको छे, म एक्लै छु घरमा। अब आइमाई मान्छे, तिमीलाई मैले यहाँ बास दिएर के गर्ने बा?
ओहो, हजुरको श्रीमती माइत जानुभएछ, अरू कोही हुनुहुन्न घरमा?
माइत गएको छे, कोही हुनुहुन्न, कोही छैन। अनि म आइमाई मान्छेलाई अहिले यहाँ फेरि आइमाई मान्छेलाई बास दिएर त।
म त हजुरको छोरी जस्तो मान्छे, दायाँ बायाँ घर पनि अरू रहेन रहेछन्। मलाई बास दिनुहोस् न हजुर, आज रात मात्रै काट्नलाई भयो हुन्छ, भोलि त म उज्यालो भएपछि जहाँ जाउँला जाउँला, आफ्नो घर पनि पुगौँला।
तिमी आइमाई मान्छे, म छोरा मान्छे, अब तिमीलाई मैले यहाँ बास दिँदाखेरि भोलि गाउँले कति कुरा काट्लान् बा? तिमी कुरो बुझ्दो रहेछौ कि त्यस्तो नि हुन्छ?
यस्तो
यहाँ एक्लो मान्छे भाटाले बास ल्याऊ भनेर जबरजस्ती गर्नुहुन्छ
यस अनि म यस्तो अप्ठ्यारोमा परेको छु नि त,
त? अप्ठ्यारो पर्यो त, बुझेँ त। अनि बुझेर नि त अब मैले मेरो घरमा श्रीमती नभए त तिमीलाई यहाँ भित्र राख्न मिल्दैन मैले। अब तिमी कहाँ बस्छौ भन?
अनि म कहाँ जाउँ त? रात परिगयो, कसैको घर पनि छैन दायाँ बायाँ, म के गरौँ त भन्नुहोस् त?
अब त्यो त तिम्रो विचार हो नि, मैले मात्रै भनेर भयो? मैले त हुँदैन भनि नै सकेँ त तिमीलाई। अब म एक्लै छु, मेरो श्रीमती भए भए तिमीलाई बास दिन्थेँ। अब तिमी केटी मान्छे, म केटा मान्छे, अब मैले तिमीलाई यहाँ बास दिउँला, भोलि बिहान सबेरै मेरो श्रीमती आई भने श्रीमतीले के भन्ले, टोल छिमेकको मान्छे कोही आइपुग्यो भने के भन्ला, त एउटा केटा मान्छे एउटा केटी मान्छे बास बसिया छ भन्ला, अनि भोलि कसको बदनामी हुन्छ बा? यस्तो नि हुन्छ त? तिमी अन्यत्रै ठाउँमा बास खोज, म कहाँ सम्भव छैन।
तपाईँ यहाँ तल सुत्नु, माथि सुत्ने ठाउँ छैन? छुट्टा छुट्टै सुत्दा त हुन्छ होला नि।
हुँदैन,
माथि ठाउँ रहेछ त।
माथिको ठाउँ दिन मिल्दैन बा, त्यो त छोराबुहारीको उनीहरूले नै ताल चलाएर हिँडिसके त। मेरो माथि होइन, मेरो त यहाँ तल हो, हाम्रो बुढाबुढी तल बस्छु।
बरु म यत्कै बाहिर पिँढीमा भए पनि बास बस्न दिनुहोस् न, बुवा जस्तो मान्छे त हो नि हजुर।
मिल्दै मिल्दैन कान्छा, मिल्दै मिल्दैन, यसमा जिद्दी नै नगर, तिमी अन्यत्रै ठाउँमा जाऊ, यहाँ त बास त मिल्दै मिल्दैन, म एक्लै भए ठाउँ बास मिल्दैन, यति कुरो पक्का भयो तिमीलाई।
म जाम त यहाँबाट,
जाऊ बा, जाऊ जाऊ।
यस्तो आधा राति भइसक्यो,
राति भयो, तिमी आउनै ढिलो आयौ त, राति त भइगयो त कान्छा। अब के गर्नु त मैले? अब मैले गर्ने के? अब म मेरो बुढी भए भए तिमीलाई यहाँ बास दिन्थेँ त, म एक्लै भएर मैले तिमीलाई बास दिन सकिनँ।
दिनुहोस् न हजुर।
मिल्दैन बा।
बरु तपाईँ भित्र सुत्नु होला, म यत्कै पिँढीमा सुत्छु नि। किन त्यस्तो भन्नुहुन्छ? तपाईँको आफ्नै बुढी यसरी अलपत्र परेर कसैको घरमा गएपछि उसले बास नदिँदा तपाईँलाई कस्तो फिल हुन्थ्यो? त्यस्तै मलाई पनि एउटा छोरी जस्तो सम्झेर, बरु म तपाईँलाई एउटा माइतीको बुवा जस्तो सम्झिन्छु। मलाई त्यति बास बस्न दिनुहोस् न आज रातिसम्म।
मलाई त्यो गर्नै परे होइन बा, मेरा नि दुईवटा छोरी छन्, तिनवटा बहिनी छन्, सबै छन् मेरो। म तिमीलाई फेरि चेली बनाउन म चाहदिनँ, म बास दिन सक्दिनँ त कान्छा तिमीलाई।
केही खान दिन पर्दैन, एउटा गुन्द्री मात्रै दिनुहोस्। गुन्द्रीमा यहीँ पल्टिन्छु, रात मात्र काट्छु, भोलि बिहानै उठेर जान्छु म।
भएन, भएन, हुँदैन, आज त हुँदै हुँदैन बा, हुँदै हुँदैन।
त्यस्तो नभन्नुहोस् न, बरु तपाईँलाई म भर्खर विदेशबाट आएको अलिअलि पैसा पनि दिउँला। तपाईँको बुढी आउनुभन्दा अगाडि म उठेर हिँडिहालुला, तपाईँलाई अप्ठ्यारोमा पार्दिनँ। गाउँ समाजले अहिले राति परेको कारणले म यहाँ आएको थाहा पनि छैन। म बरु बिहान यहाँ यताउता छरछिमेक कोही नउठ्दै यहाँबाट गइहाल्छु।
ए बा, तिमीले त्यो विदेशबाट ल्याएको पैसा मलाई चाहिँदैन कान्छा, मेरै छोरछारीले ल्याएछन्।
त्यति गर्नुहोस् न प्लिज मलाई।
तिमीलाई म बास दिनै सक्दिनँ, दिनै सक्दिनँ, यसमा जिद्दी नै नगर तिमी। अब
म कहाँ जाऊँ, रात परिसक्यो, बास दिनुहोस् न मलाई।
नरहु बा, तिमी यहाँबाट जाऊ कान्छा, तिमी जाऊ जाऊ, यहाँबाट जाइहाल, यहाँ ठाउँ छैन तिमीलाई, छैन, तिमी जाऊ, नरहु, जाऊ, जाने, जाऊ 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 जाऊ।
जाने। बुवा प्लिज बास दिनुहोस् न, म कहाँ जाऊँ, यत्रो आधा रात भइसक्यो,
छैन बा, छैन, बास छैन, बास छैन, जाऊ जाऊ, दिन्न दिन्न, जाऊ बा, जाऊ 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 ल जाऊ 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 जाऊ,
बस्नै दिनुहुन्न? जाम त म जान्छु। एकचोटि मात्र सोच्नुहोस् न।
ल जाऊ जाऊ, म सक्दिनँ त, सक्दिनँ भनेपछि म दिन्न भनेपछि दिन्न त कान्छा, जाऊ।
कहाँ जाऊँ म यो राति? हे भगवान्, मलाई कस्तो सजाय दियो, कति दुखी रहेछु म।
नानी ल आऊ त, आऊ आऊ, बाहिर सुत, आऊ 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 आऊ
आउने अब हो र,
आऊ,
बाहिरै सुत्ने हुन्छ।
बाहिरै सुत अब है, म ओढ्ने ओछ्याउन ल्याइदिन्छु ल।
धन्न बुवा हजुरलाई। हस् हस्, बाहिरै भने सुत्छु। धन्न बाहिर सुत्न दिने भए। भोक पनि लागेको छ, केही छैन होला खानेकुरा। होस् अब बास दिए मलाई त्यही ठुलो कुरा भयो। बिचरा दिँदै दिन्न भन्थे, हुन पनि हो नि, बुढी नभएको बेलामा एउटा अन्जान आइमा यसरी घरमा आउँदा कसरी मनले मानोस् र यसरी बास देऊन् भनेर भनुन्। हुन्छ बुवा, यति भयो त म रात काट्न सकिहाल्छु नि, यति भयो त हुन्छ। ल ल्याउनु, ल ल, यति भएपछि हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल बा, ल ल ल, तिमी यहाँ सुत राम्रोसँग, म भित्र सुत्छु है त अब है। हस्,
हुन्छ, यो लगेज यतै राख्छु,
अँ यतै राख,
बिहानै म उठेर जान्छु। हजुर उठ्नुहुन्छ कि उठ्नुहुन्न?
उठ्छु म, उठ्छु बेलै उठ्छु ल है त।
ल,
तिमी यता सुत है त अब है, राम्रोसँग सुत ल।
खानेकुरा खाइसक्नुभयो?
खाइसकेँ मैले त, छैन बा तिमीलाई केही पनि अब
यति भात उब्रिया छैन?
छैन। आज मैले त नपकाएको, बुढी नभएर।
ए ल हस्, हुन्छ।
ल यहीँ आरामसँग सुत है त।
ल हजुरलाई धेरै धेरै धन्यवाद।